नमस्कार। कार्यक्रम जीवन साथीको आजको नयाँ अङ्कमा तपाईलाई हार्दिक स्वागत छ। म गोकुल भण्डारी। कार्यक्रम जीवन साथी तपाई नेपालकै उत्कृष्ट सामुदायिक रेडियो विजय एफएम 101.6 मार्फत हरेक हप्ताको आइतबार बिहान 9 बजेको खबरपछि करिब 9:55 बजेसम्म सुन्न सक्नुहुन्छ। त्यसै गरेर यो कार्यक्रम तपाई www.vijayfm.org.np लगन गरेर अथवा एन्ड्रोइड मोबाइल प्रयोगकर्ताहरूले विजय एफएम को एप्स प्रयोग गरेर पनि यो कार्यक्रम सुन्न सक्नुहुन्छ। कार्यक्रम जीवन साथीमा हामीले त्यस्ता एक जोडीसँग कुराकानी गर्छौं जसले समाजमा सकारात्मक सन्देश प्रवाह गरिरहेको छ। ती जोडीसँग हामीले विशेष गरेर माया, प्रेम र पारिवारिक विषयमा रहेर कुराकानी गर्ने गर्छौं। प्रिय आफन्त, सदाझैं आजको कार्यक्रममा पनि हामीले भरतपुर उपमहानगरपालिका वडा नम्बर 5 लङ्कु चितवनमा बस्नुहुने एक जोडीसँग कुराकानी गरेका छौं। भरतपुर 5 लङ्कुमा बस्नुहुन्छ श्रीकृष्ण कोईराला र भगवती कोईराला। आजको कार्यक्रममा हामीले उहाँहरूसँग कुराकानी गरेका छौं। श्रीकृष्णजी वैदेशिक रोजगारीको सिलसिलामा कतारमा कार्यरत हुनुहुन्छ। यति बेला भने घरमा आउनुभएको छ। भगवतीजी गृहिणी हुनुहुन्छ। भरतपुर 5 धर्मचोकमा रहेको सूर्योदय बचत कोष, त्यसै गरेर बैकुण्ठ टोलमा रहेको जागरुक बचत कोष, बैकुण्ठ टोल टोल सुधार समिति एवं जमुना लेडिज टेलर्स धर्मचोकमा आबद्ध हुनुहुन्छ। आजको कार्यक्रममा हामी श्रीकृष्ण कोईराला र भगवती कोइरालासँग कुराकानी गरेका छौं। कार्यक्रममा लागौं कुराकानी गर्नतर्फ। कार्यक्रममा यहाँहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद हजुरलाई।
धन्यवाद।
म कुराकानी श्रीकृष्णजी तर्फबाट सुरुवात गर्छु। आरामै हुनुहुन्छ?
आरामै छु।
केमा व्यस्त हुनुहुन्छ आजभोलि?
आजभोलि घरतिरै छु। अहिले वैदेशिक रोजगारको लागि गएको थिएँ, 8-10 वर्ष जति कतार बसेँ।
हजुर।
आएको त्यही 5-6 महिना जति भयो, घरतिरै छु,
भगवतीजी आराम हुनुहुन्छ?
हजुर। हजुर, आरामै छु।
तपाईँको व्यस्तता कस्तो छ?
मेरो व्यस्तता घर गृहिणी, टेलरिङ त्यस्तै हो।
को को हुनुहुन्छ नि घरमा?
बुवा मम्मी हामी दुईजना, भान्जी हुनुहुन्छ, यति नै हो।
सबैजना सन्चै राम्रै हुनुहुन्छ?
हजुर, ठिकै छ, राम्रै छ।
आजको कार्यक्रम जीवन साथीमा हामीले तपाईँहरू बीचको माया, प्रेम र यो पारिवारिक विषयमा रहेर कुराकानी गर्छौं। कुराकानीको लागि तयार हुनुहुन्छ?
हजुर, तयार छु।
तयार छु।
उसो भए म चाहिँ जीवन साथीकै प्रसङ्गबाट कुराकानी सुरु गरौँ क्यारे। जीवन साथी भन्ने बित्तिकै विवाहको कुरा आउँछ।
हजुर,
तपाईँहरू यो जीवन साथीको रूपमा एक आपसमा कसरी आबद्ध हुनुभयो?
बिहा गर्ने कुरो गर्नुभयो बुवा मम्मीले, अनि अब केटी हेर्नु जाऊँ न त भन्ने कुरो गर्नुभयो।
हजुर।
हेऱ्यो एक दुई ठाउँमा, त्यसपछि अब यिनलाई मन पराए दुई तिन ठाउँमा गइसकेपछि।
कहाँ कहाँ जानुभयो केटी हेर्न भनेर?
एक ठाउँमा यो शिवघाट भन्ने ठाउँमा छ, अनि एक ठाउँ भरतपुरमा गएको थिएँ।
हजुर।
तेस्रो चोटिमा चाहिँ मन परेको।
अनि त्यो पहिलोचोटि दोस्रोचोटि जहाँ हेर्न जानुभयो के मिलेन त्यहाँनिर?
त्यहाँनिर अब घर परिवारलाई नि चित्त बुझेन, मलाई नि अब हेर्दाखेरि अब भनौँ न अलि हेर्दा इन्टेलिजेन्ट चाहियो, राम्रो चाहियो, त्यस्तै हो।
भगवतीजी, तपाईँको चाहिँ विवाह गर्ने जुन प्रसङ्ग घरबाट चल्यो, त्यस पछाडि चाहिँ केटा हेर्न भनेर कतिजना आउनुभयो?
हजुर। हजुर, उहाँ नै हो फर्स्ट टाइम।
हो, उहाँले त तेस्रो पटकमा हजुरलाई मन पार्नु भएछ।
हजुर हजुर हजुर।
कस्तो गरी आउनु भएको थियो केटी हेर्न आउने बेलामा?
खै म त सामान्य घर परिवारमा काम गर्दै थिएँ।
हजुर।
उहाँ त अब बेलुका बेलुका हेरेर 5-6 बजे आउनुभएको थियो। आफूलाई त्यस्तो फिलिङ नै भएको थिएन।
ए
आउनुभयो, अब मलाई हेर्न आउने, यस्तो गर्ने त्यस्तो गर्ने थाहै थिएन। अब अचानक देखेँ First time.
हजुर। कस्तो लाग्यो त अचानक फर्स्ट टाइम देख्दाखेरि?
फर्स्ट टाइम देख्दा त अब कसलाई नै मनपर्छ र, मलाई त मनै पर्यो। अब मलाई त मनै परेको थिएन, के गर्ने।
ए किन मन नपरी नपरी विवाह गर्नुभयो क्या?
अनि पछि फेरि मन पर्यो, फेरि भोलिपल्ट जानुभयो उहाँ।
ए हजुर।
अनि त्यतिखेर जाँदाखेरि अब लेखेको रहेछ, मन पर्यो, त्यस्तै हो।
अनि त्यो पहिलोचोटि जाँदाखेरि कुराकानी गर्नुभयो कि गर्नु भएन?
नै कुराकानी भएन भएन।
तपाईँलाई चाहिँ एकछिन कुराकानी गरौँ जस्तो लागेन पहिलोचोटि भेट्दाखेरि?
पहिलोचोटि भेट्दा त्यो समय अलि थिएन, अभाव थियो, बेलुका साँझ परिसकेको थियो, अनि राम्रोसँग देखेको नि होइन सुरुमा त।
हजुर।
भोलिपल्ट फेरि हेर्नु जाऊँ न त भनेर अनि फेरि भोलिपल्ट दिउँसो अनि राम्रोसँग हेरेको। अनि कुराकानी त्यस पछाडि चाहिँ कुराकानी गरिहालौँ जस्तो त लागेन। अनि पछि चाहिँ टिकट आलो गर्ने बेलामा चाहिँ कुरा अलिकति भएको थियो।
के कुरा गर्नुभयो नि त्यो कुराकानी गर्दाखेरि?
पहिला त नाम सोधेँ, नाम पनि थाहा थिएन।
हजुर।
अनि त्यसपछि बिहा गर्न मन लाग्छ लाग्छैन भनेर सोधेँ। अनि मन परेछ परेन सोधेँ। अनि मन परेछ भन्ने भनेपछि कुराकानी त खासै गरिएन त्यति बेला चाहिँ, त्यति नै हो।
त्यो कुरा सोध्नु भयो हो?
हजुर हजुर, सोध्नुभएकै हो।
अनि तपाईँले चाहिँ के भन्नुभयो त?
अब हाम्रो अब बुवा मम्मीले के भन्नुहुन्छ भने मैले पहिला बुवा मम्मी राजी हुनुहुन्छ भने मैले हुन्छ भने त्यही नै हो।
त्यो दिन चाहिँ विवाह गर्ने पक्का भयो।
त्यो दिन चाहिँ मुखको चाहिँ भयो, टिका चाहिँ लगाइएन।
ए ए ए कस्तो लागेको थियो नि अब म वैवाहिक बन्धनमा बाँधिने भएँ, जीवनसाथी पाउने भएँ भन्दाखेरि एकदम खुसी हुनुभएको थियो कि कस्तो लागेको थियो मनमा?
खुसी त थिइनँ म, दुखी नै थिएँ। अब आफ्नो बाबुआमा छोडेर आउँदा नयाँ ठाउँमा के कस्तो कस्तो परिवार गोलमेल पर्न गर्न नि गाह्रै हुन्छ, नयाँ ठाउँ।
हजुर। तपाईँलाई चाहिँ कस्तो लागेको थियो?
मलाई त खुसी नै लागेको थियो भनौँ न। बिहा गर्नलाई सबजना घरतिरबाट पनि प्रेसर दिइरहनु भएको थियो।
हजुर।
मेरो चाहिँ बिहा गर्ने मन चाहिँ थिएन त्यति बेला। बिहा गरियो, राम्रै भयो भनौँ न। अझ बिहा गर्ने बेला नि भइसक्यो थियो। म करिब 27 वर्षको हुँदाखेरि चाहिँ बिहा गरेको, उमेर नै भइसक्यो, बिहा गर्नुपर्छ भन्नुभएको थियो घर परिवारबाट नि।
हजुर।
अनि मलाई चाहिँ अझ 1-1.5 वर्ष अझै बसौँ, त्यसपछि बिहा गरौँ भन्नेको सोच थियो मेरो चाहिँ।
हजुर।
घरबाट नि, घरमा नि कोही थिएन, बुवा मम्मी मात्रै हुनुहुन्थ्यो। घरमा नि हेर्नु पऱ्यो, बुढो हुनुभएको थियो बुवा मम्मी भनौँ न, 60-65 त्यस्तै हुनुभयो उमेर। बिहा गरिदिउँ न त अब गरौँ भन्ने कुरो सोच भयो। त्यसपछि घर परिवारलाई नि हेर्नु पऱ्यो।
हजुर। त्यो टिका टालो लगाएपछि विवाह गर्ने दिन चाहिँ कति दिनको ग्याप राख्नु भएको थियो?
हाम्रो 3 दिन मात्रै ग्याप थियो, 3 दिन मात्रै।
त्यो 3 दिनमा चाहिँ कति बेला विवाह होला, कसो गरी आउनु नि होला उहाँ भन्ने एउटा कौतूहलता हुन्छ नि विवाह गर्ने भनेपछि, त्यो चाहिँ तपाईँमा कस्तो कौतूहलता थियो त्यो 3 दिनको बिचमा?
मलाई त डर मात्रै लाग्थ्यो, के हुने होला, कस्तो हुने होला, कति बेला आउला जस्तो त लाग्थेन।
हो र?
त्यही हो।
तपाईँलाई कस्तो लाग्यो
मलाई नि बिहा गर्न चाहिँ अब खुल्दिली लागेको थियो, त्यस्तो खासै चाहिँ केही भएन, राम्रै हो भनौँ न।
भगवतीजी?
हजुर,
उहाँ चाहिँ विवाह गर्न आउँदाखेरि, दुलहा बनेर आउँदा, बेहुलो बनेर आउँदाखेरि कस्तो देखिनु भएको थियो?
राम्रो देखिनु भएको थियो।
हो?
हजुर
अनि तपाईँलाई चाहिँ त्यो विवाहमा जाँदाखेरि हुन्छ नि दुलहा बनेर चट्ट सजिएर जाँदाखेरि कस्तो अनुभव गर्नुभएको थियो?
राम्रै थियो, खुसियाली भइरहेको थियो मनमा, कौतूहलता भइरहेको थियो। कति बेला गइन्छ, कस्तो देखेछु त्यस्तो हुन्छ नि, त्यस्तै हो।
कसैले जिस्काए कि जिस्काएनन् त्यो दुलहा बाबु भनेर?
त्यस्तो त जिस्काएन कसैले।
दुलहाको साथी त लिएर जानु भएको थियो होला नि एक दुईजना, आजभोलि त दुलहाको पनि साथी हिँड्छन् नि सँगै।
लगत्तै थिए, दुईजना जति हुनुहुन्थ्यो। साथी थियो मेरो एकजना, उहीँ विदेशमै बस्नुभएको, उहाँ पनि आउनुभएको थियो, सँगै हुनुहुन्थ्यो।
हजुर।
उहाँले चाहिँ अलि जिस्काउनुहुन्थ्यो।
भगवतीजी, जस्तो विवाह गरेर घरमा आउनुभयो, त्यो माइती घरबाट घरमा पठाउने बेलामा रुन मन लाग्यो कि लागेन?
हजुर हजुर हजुर। एकदमै रुनु मन लाग्यो, रुँदै रुँदै आइयो।
के सम्झेर रुन मन लाग्यो नि?
अब माइतीको आमा बुवा, अब माइतीको कुकुर पनि प्यारो हुन्छ भन्छन्, माइतीको सबै कुरा दिदी बहिनी सम्झेर रुनु मन लाग्यो।
जस्तो विवाह गरिसके पछाडि तपाईँ घरमा आउनुभयो, सुरु सुरुमा त तपाईँहरू दुवैजना नयाँ हुनुभयो एक अर्काका लागि होइन? त्यो सुरुमा बोलचाल चाहिँ कसरी सुरु भयो?
उहाँले नै सुरु गर्नुभयो, यस्तो गर उस्तो गर, यहाँ आऊ, यो हाम्रो कोठा यो हो भनेर उहाँले नै सुरु गर्नुभयो। उहाँले नै चिनाउनु भयो, सिकाउनु भयो सबै कुरा।
सुरुमा चाहिँ बोलाउँदाखेरि के भनेर बोलाउनु भयो हुन्छ नि पहिलोचोटि बोल्दाखेरि?
हजुर, यहाँ आऊ भनेर उहाँले सुरुमा बोलाएको याद छ मलाई। त्यहाँ हाम्रो अगाडि झाडी थियो काँडा, त्यहाँ काँडाले टोक्ला, काँडाले कोप्ला, तर्केर हिँड, बिस्तारै हिँड, उहाँले त्यस्तो भनेर बोल्नुभयो सिलसिलामा।
हजुर। अनि त्यो मन मन लाज लाग्थ्यो कि लाग्थेन?
किन नलाग्ने, एकदमै धेरै लाग्थ्यो झन् मलाई त। म खानासाना बनाउने, लुगा कपडा, घर सफा सुग्घर
त्यो सुरु सुरुका दिनहरूमा जब चाहिँ घरमा आउनुभयो, त्यो सुरु सुरुका दिनहरूमा गाह्रो अप्ठ्यारो महसुस गर्नुभयो कि गर्नु भएन?
गरेँ।
के मानेमा गाह्रो हुँदो रहेछ सुरुमा चाहिँ आउँदाखेरि?
खाना पकाउने यसो त्यसो, कुन परिवारलाई कुन व्यक्तिलाई कुन मनपर्छ, के मनपर्छ, खाना खान दिने क्रममै बोल्दा गर्दा यताउता हिँडडुल गर्दा।
हजुर। त्यो सुरु सुरुका दिनमा पारिवारिक विषयमा, आफ्नो परिवारको विषयमा तपाईँहरू बीचमा छलफल भयो कि भएन?
छलफल हुन्थ्यो, अब के गर्ने कसो गर्ने, सुरुमा अब घर परिवारमा कसरी हुलमेल हुने, अब बुवा मम्मीहरूसँग कसरी बस्ने, भर्खर भर्खर बिहा गरेछौँ कहाँ जाने कसो गर्ने, अब घुम्न जाने कहाँ कहाँ जाने भनेर सोधपुछ भयो।
हजुर
समय पनि थिएन, वैदेशिक फेरि रोजगारको लागि विदेश जानुपर्ने थियो।
हजुर।
त्यसले करिब एक महिना जति बस्यो होला सँगै। एक महिनामा कस्तो बोलचाल, भर्खर भर्खरै नयाँ बिहा गरेको, त्यति साह्रो बोलचाल पनि भएन। अनि फेरि छोडेर जानु पर्यो।
ए भनेको धेरै समय बस्न पाउनु भएन।
धेरै समय भएन, एक महिना बिहा गरेपछि एक महिना मात्र बसेको घर।
अनि कहाँ जानुभयो, कुन देश जानुभयो वैदेशिक रोजगारीको सिलसिलामा?
म वैदेशिक रोजगारको लागि कतारमा गएको थिएँ।
हजुर
कतारमा त्यहाँ सुपर मार्केट थियो, सुपर मार्केटमा जब थियो मेरो।
हजुर
मिस गरिरहन्थेँ धेरै, घरतिर फेरि सम्झना आइरहन्थ्यो, बिहा छोडेर जानुपर्ने, अब त्यस्तै थियो।
हजुर। घरमा कतिको फोन गर्नुहुन्थ्यो उहाँले?
फोन त गर्नुहुन्थ्यो, दिनमा एकचोटि चाहिँ फोन गरेर हुनुहुन्थ्यो।
तपाईँले चाहिँ विवाह गरेको भर्खर भर्खर एक महिना भएको रहेछ, उहाँ चाहिँ वैदेशिक रोजगारीमा जानुभयो, यतै बसौँ केही गरौँ भनेर भन्नु भएन?
मैले झट्टै भन्न पनि सकिनँ। अब उहाँ 7-8 वर्ष विदेशमै बिताउनु भएको, अहिले 2-4 वर्ष बसेर आउनुहुन्छ होला भनेर यतै केही गरौँ होला मैले भनिनँ।
हजुर। त्यो सुरु सुरुका दिनहरूमा जस्तो अबको हाम्रो परिवारलाई चाहिँ कसरी अगाडि बढाउने, अब के गर्ने कसो गर्ने भन्ने विषयमा तपाईँहरू श्रीमान श्रीमती बीचमा छलफल हुन्थ्यो कि हुन्थेन त्यो सुरु सुरुका दिनहरूमा?
भएन हाम्रो सुरु सुरुमा भएन। अब पछि पछि गर्न थालेँ मैले। अब कति विदेश जाने, यहीँ बसौँ, यहीँ गरौँ केही।
हजुर। कति वर्ष बस्नुभयो नि विदेशमा?
म टोटल 10 वर्ष बसेर आएको। 10 वर्ष बसेँ। 10 वर्षमा अब बिहा गरेपछि चाहिँ 3 वर्ष जति बसेँ, त्योभन्दा पहिला बसेँ 7 वर्ष लगभग।
अब फेरि जाने सोच बनाउनु भएको छ बनाउनु भएको छैन?
सोच त थियो, अब तत्काललाई भएन, अब यतैतिर केही गरेर बस्ने विचार छ।
हजुर।
अब सानो दोकानहरू खोज्दैछु, पसल गर्ने विचार छ।
ए भनेपछि अब चाहिँ यतै केही गरौँ भन्ने सोच बनाइरहनु भएको छ।
हजुर
हजुर
अब अलिकति यहाँहरूको बानीको विषयमा कुराकानी गरौँ न। श्रीकृष्णजी, हाम्रो भगवतीजीको एकदम राम्रो बानी, मेरो जीवन सङ्गिनीको यो चाहिँ असाध्यै राम्रो बानी छ भन्न पर्यो भने तपाईँ चाहिँ कुन बानीलाई भन्नुहुन्छ?
हजुर भन्नुहोस्। हजुर,
के छ उहाँको एकदम राम्रो बानी?
एकदम राम्रो बानी त उहाँको बढी सरसफाइ नै हुन्छ।
हजुर
सरसफाइ हो, कपडा सपडा धुने अनि घरलाई सफा गर्ने, सफा राख्ने, उहाँ त्यही हो राम्रो बानी।
हजुर। अनि एकदमै नराम्रो बानी, जस्तो यो बानी नराम्रो छ उनको, उनले सुधार दिएदेखि हुन्थ्यो, यो बानी चाहिँ सुधार गरे अझै राम्रो हुन्थ्यो भन्ने त्यस्तो बानी छ?
त्यस्तो बानी छ, अलि चाहिँ भनेको चाहिँ मानिहाल्दिनन्, अनि भन्यो भने मान्दिनन्।
हजुर।
त्यो बानी चाहिँ अलि सुधार्नुपर्ने छ।
भगवतीजी, श्रीकृष्णजीको एकदमै राम्रो बानी कुन बानी छ उहाँको एकदमै राम्रो बानी?
हजुर। उहाँ झट्टपट्ट त रिसाउनुहुन्न, नरिसाउने, एक आपसमा सहयोग गर्ने, नरिसाउनु नै उहाँको सबैभन्दा ठुलो गुण हो।
हजुर। अनि नराम्रो बानी पनि हुन्छ नि मान्छेको, त्यो चाहिँ के देख्नु भएको छ?
हजुर। नराम्रो बानी अलि बढी नबोलिदिए हुन्थ्यो धेरै भन्ने चाहिँ हुन्छ।
ए अलि धेरै बोल्नुहुन्छ।
मलाई त्यस्तो लागेको हो कि।
बोल्न त बोल्छु म, अलि मेरो बानी कस्तो छ भने यिनी चाहिँ धेरै बोल्दिनन्, म चाहिँ एकदम बोलिरहने के भनौँ न, अब कुरा गरिरहने बानी चाहिँ छ मेरो, यिनी चाहिँ त्यति बोल्दिनन्।
हजुर। तपाईँहरू बीचमा जे जति राम्रो बानीहरू छ त्यो अझै राम्रो हुँदै जाओस् र जुन नराम्रो बानीहरू छ, जस्तो तपाईँले पनि सुधार गर्नुपर्ने बानी उहाँले भन्नुभयो र भगवतीजीको पनि तपाईँले भन्नुभयो, यी नराम्रो बानीहरू चाहिँ हटेर जाओस्, राम्रो बानीहरू अझै बढ्दै जाउन्, मेरो पनि शुभकामना छ। तपाईँहरू बीचको यो माया पिरती साथ अझै प्रगाढ हुँदै जाओस् है। हामी कार्यक्रमकै बीचमा छौँ। यति बेला कार्यक्रम जीवन साथी तपाईँ सामुदायिक रेडियो विजय एफएम 101.6 मार्फत सुनिरहनु भएको छ। आजको कार्यक्रममा हामीले भरतपुर उपमहानगरपालिका वडा नम्बर 6 लङ्कु चितवनमा बस्नुहुने श्रीकृष्ण कोईराला र भगवती कोईरालासँग कुराकानी गरिरहेका छौँ। कार्यक्रममा यतिन्जेल हामीले उहाँहरू बीचको विवाहको प्रसङ्ग, विवाह पछाडि पारिवारिक सल्लाह, त्यसै गरेर उहाँहरू बीचको राम्रो र नराम्रो बानीहरूको बारेमा कुराकानी गर्यौं। यति बेला हामी कार्यक्रमको बीचमा छौँ। यो बीचमा हामी एउटा सानो गेम खेल्छौँ। त्यसमा म केही प्रश्नहरू सोध्छु, तपाईँहरूले जवाफ दिनुपर्ने हुन्छ।
हजुर हुन्छ भन्नुहोस्।
तयार हुनुहुन्छ?
हजुर तयार छु।
उसो भए म तपाईँबाट प्रश्न सुरु गर्छु है त।
हजुर भन्नुहोस्।
तपाईँको विवाह मिति भनिदिनुहोस् मलाई।
विवाह मिति 2066 साल 11 महिना 3 गते।
बार कुन थियो याद छ?
बार मलाई याद भएन, बिहिबार थियो, याद भयो फेरि।
ए उसो भए तपाईँलाई अर्को प्रश्न है त, हाम्रो श्रीकृष्णजीको जन्ममिति भनिदिनुहोस्।
2040 साल 7 महिना 17 गते, बार चाहिँ बिहिबार।
हो श्रीकृष्णजी, भगवतीजीले कानमा लगाएको टप कि रिङ के लगाउनु भएको छ?
हजुर एकदम। हजुर भन्नुहोस्। रिङ।
रिङै हो, सही छ।
श्रीकृष्णजीले हातमा लगाउनु भएको बाला कि घडी?
केही पनि लगाउनु भएको छैन।
श्रीकृष्णजी, भगवतीजीलाई एकदमै मनपर्ने खाना चाहिँ के मनपर्छ?
हजुर भन्नुहोस्। एकदम मनपर्ने अहिलेलाई साग छ, साग खानुहुन्छ बढी मनपर्छ। दाल भात तरकारी साग, माछा मासु खान्नन्।
ए कहिलेकाहीँ भान्सातिर पसेर यसो श्रीमतीलाई सहयोग गरौँ भनेर भान्सातिर छिर्नु भएको छ?
एकदमै छिर्नुहुन्छ, बेला बेलामा खानासाना बनाइदिने, चिया बनाउने, पाहुनाहरू घरमा आउँदा पानी बनाएर दिने, त्यो बानी चाहिँ एकदमै राम्रो छ, सहयोग गर्नुहुन्छ।
हजुर। खाना बनाउँदा तपाईँले बनाएको खाना मिठो लाग्छ कि उहाँले बनाएको मिठो लाग्छ नि?
मलाई त आफूले आफूलाई बनाएको भन्दा उहाँले बनाएर दिएको बढी मिठो लाग्छ।
हो, उहाँलाई फुर्क्याउनु भएको त होइन नि?
हजुर, होइन होइन, उहाँले मिठै बनाउनुहुन्छ खाना।
तपाईँहरू वैवाहिक बन्धनमा बाँधिएको 7 वर्ष पुरा भयो, यो बीचमा चाहिँ सन्तान प्राप्ति भएको छ कि छैन?
हजुर। अहिलेसम्मलाई छैन, अब भर्खर घर बसेको छु, हुनेवाला चाहिँ छ।
हजुर, छैन, अब उनी चाहिँ हो।
ए ल, तपाईँहरू दुवैजनालाई बधाई छ उसो भए मेरो तर्फबाट।
धन्यवाद हजुरलाई।
धन्यवाद।
जस्तो यो सन्तान प्राप्ति गर्ने विषयमा, सन्तान जन्माउने विषयमा श्रीमान श्रीमती बीच छलफल गर्नु, सरसल्लाह हुनु कतिको जरुरी छ नि?
त्यो एकदम जरुरी नै छ। अब सरसल्लाह नगरिकन हुँदैन, सरसल्लाह गर्नुपर्छ, सरसल्लाह चाहिँ अनिवार्य छ।
जुन अहिले चाहिँ हामी नयाँ सन्तान प्राप्त गर्दैछौँ भनेर भन्नुभयो, यो विषयमा तपाईँहरू बीचमा छलफल भयो कि भएन?
भयो, अब कहिले जन्माउने है, अब कस्तो हुने होला, के हुने होला भन्ने त खुल्दुली अब आपसमा भइरहन्थ्यो। नयाँ जन्मेको सन्तान कस्तो हुने होला, कतिको अन्तरालमा जन्म दिने होला, जन्मेको कस्तो हुने होला भन्ने सरसल्लाह त भइरहन्थ्यो।
हजुर। अब अलिकति यो माया पिरतीको बारेमा कुराकानी गरौँ न। वैवाहिक बन्धनमा बाँधिएको 7 वर्ष जति पुग्यो भनेर भन्नुभयो, यो बीचमा लामो समय तपाईँ वैदेशिक रोजगारमा पनि बाहिर बस्नुभयो होइन?
हजुर हजुर।
भगवतीजी यहीँ बस्नुभयो। उहाँ चाहिँ विदेशमा रहँदाखेरि घरमा आफ्नो चाहिँ जीवनसाथीसँग छुट्टिएर बस्दाखेरि गाह्रो भयो कि भएन?
गाह्रो हुन्थ्यो आफूलाई दुख बिमार पर्दा, गर्न लागेको काम गर्न नसक्दा आइदिए हुन्थ्यो, घरै बस्दै हुन्थ्यो भन्ने त हुन्थ्यो।
हजुर हजुर। जस्तो अहिले चाहिँ सँगै हुनुहुन्छ, श्रीमान श्रीमती बीचमा छलफल हुन्छ, कुराकानी हुन्छ होइन?
हजुर,
जस्तो तपाईँलाई चाहिँ एकदमै माया गर्दाखेरि उहाँले दर्शाउने व्यवहार हुन्छ नि, यो यो गर्नुभयो भने मलाई चाहिँ माया गरेको चाहिँ अनुभूति हुन्छ भन्ने खालको व्यवहारहरू हुन्छ, त्यो चाहिँ तपाईँलाई के व्यवहार देखाउँदाखेरि माया गरेको अनुभूति हुन्छ?
यस्तो गर, यो खाऊ, यो लाऊ, यहाँ जाम, घुम्न जाम।
हजुर
कहिलेकाहीँ आफूले नसक्दा भान्सामा सहयोग गरिदिने, यस्तो मिठो मिठो खानेकुराहरू लिएर आएर बनाएर खुवाउने, अनि मिठो मिठो शब्दले बोलाउने, त्यस्तो गर्दाखेरि चाहिँ बढी माया गरे जस्तो लाग्छ।
हजुर। तपाईँलाई चाहिँ कस्तो लाग्छ?
मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि आउनु, खाना खान आउनु भन्छन्, अनि कहिले यता घुम्न जाऊँ न त एक ठाउँमा भन्छन्। बाहिर गएर आउँदाखेरि पानी दिने, अनि चिया पकाएर दिने, खाजा खानुहुन्छ के खानुहुन्छ भनेर सोध्छिन्, अनि त्यो चाहिँ राम्रो लाग्छ। अनि कहिले कसो घुम्न जाऊँ न त भन्छन्, त्यो राम्रो लाग्छ।
यो साँच्चीकै माया भने चाहिँ के रहेछ?
एक आपसमा माया भनेको यही नै जस्तो लाग्छ, मिठो बोलिदिने, राम्रोसँग बोलिदिने।
भगवतीजी, यो जीवनसाथी भने के रहेछ?
हजुर, जीवनसाथी भनेको सुरुबाट अन्तिमसम्म नछुट्टिकन दुःख सुख बाँड्ने, त्यही नै रहेछ।
हजुर। जस्तो जीवनसाथी रोज्दाखेरि कसरी रोज्ने, कस्तो जीवनसाथीलाई चाहिँ आफूले अँगाल्ने भन्ने विषयमा पनि छलफल त गर्नु जरुरी छ। वास्तवमा चाहिँ आफूले जीवनसाथी रोज्दाखेरि कुन कुन कुरामा चाहिँ बढी ख्याल पुर्याउनु पर्दो रहेछ?
कुलतमा नफस्ने, सकभर त आफूले पढेको भए पढेकै सरह राम्रो असल बानी व्यवहार भएको, आफू जस्तै पढेको, राम्रो लगनशील, मेहनती। जीवनसाथी रोज्दाखेरि जीवन भनेको दुई दिनको रहेनछ,
हजुर।
जीवन जिन्दगी जानी खोज्न पर्ने रहेछ। अब त्यस्तै असल बानी व्यवहार भएको, कुलतमा नफसेको, पढे लेखेको, बुद्धिमानी त्यस्तो खोज्न पर्ने रहेछ।
श्रीकृष्णजी, तपाईलाई कस्तो लाग्छ जीवनसाथी रोज्ने बेलामा चाहिँ कस्तो जीवनसाथी रोज्नुपर्छ, कस्तो कस्तो गुणहरू, कस्तो कस्तो बानी बेहोरा भएको रोज्नुपर्छ जस्तो लाग्छ?
हजुर, जीवनसाथी रोज्दा चाहिँ अब आफ्नो भनेको मान्ने हैन, आफू सरहकै बानी व्यवहार अलि राम्रो भएको, घर परिवारसँग घुलमिल हुने, आमा बुवासँग मेलमिलाप गरेर बस्ने, घर परिवारसँग मिल्ने भयो, आमा बुवासँग मिलेर बस्ने। अब
घर परिवारसँग मिलेर बस्ने, घुलमिल हुन सक्ने, आफ्नै सरहको भयो भने चाहिँ जीवनसाथी रोज्न ठिक हुन्छ भन्नुभएको।
हजुर हजुर हजुर
बोल्न अलिकति अप्ठ्यारो मान्नु भएको छ हो?
त्यस्तो त छैन।
उसो भए अब हामी कुराकानीको अन्तिम अन्तिमतिर छौँ। जस्तो यो विवाह गर्दाखेरि यो विवाह गर्ने तरिकाहरू धेरै छन्, जस्तो मागेर गर्ने विवाह छ, भागी विवाह छ, प्रेम विवाह पनि छ हैन।
हजुर हजुर
त्यसै गरेर अहिले त तपाईँको कोर्ट म्यारेजको कुराहरू पनि आइराखेको छ।
हजुर।
यी समग्र सबै प्रक्रियाहरूलाई हेर्दाखेरि साँच्चैकै विवाह गर्ने तरिका चाहिँ कुन विवाह गर्ने तरिका ठिक लाग्छ यहाँलाई?
मलाई त माघी बिहा नै ठिक लाग्छ, किनकि अब त्यसमा केटी हेर्न जानु पाइन्छ, अनि तपाईँको फेरि टिकटालो हुन्छ, बिहा जन्ती बाजा बजाएर जानु पाइन्छ, रमाइलो तरिका त्यही नै हो।
हजुर
एरेन्ज म्यारेज चाहिँ राम्रो लाग्छ मलाई चाहिँ।
भगवतीजी तपाईँलाई?
मेरो पनि उहाँले भने जस्तो जस्तै हो, माघी विवाह नै मनपर्छ।
हजुर
अभिभावकले कुरा नि काट्न परेन, अब बिहा हुन्छ, रमाइलो पनि हुन्छ। केटा मान्छेलाई त रमाइलो हुन्छ, केटी मान्छेलाई दुःखै लाग्छ।
हजुर।
त्यही पनि मलाई माघी विवाह नै मनपर्छ।
भनेपछि दुवैजनालाई माघी विवाह मनपर्छ।
हजुर हजुर, दुवै।
हजुर
हामी यति बेला यो कुराकानीको अन्तिम अन्तिमतिर छौँ र सँगै यति बेला हामी 2072 सालको पनि अन्तिममा छौँ।
हजुर हजुर।
अब केही दिन पछाडि 2073 साल नयाँ वर्ष लाग्दैछ। यो नयाँ वर्ष 2073 सालको यहाँहरू दुवैजनालाई नयाँ वर्ष 2073 सालको धेरै धेरै शुभकामना छ। यहाँहरूको यो दाम्पत्य जीवन अझै मजबुत बनोस्, यहाँहरू बीचको माया प्रेम अझै प्रगाढ बन्दै जाओस्, यहाँहरूको जीवन अझै सफल रहोस्। मेरो धेरै धेरै शुभकामना छ।
मेरो तर्फबाट हजुरलाई पनि र हजुरको सबै परिवार, एफएम परिवारलाई नयाँ वर्षको धेरै धेरै शुभकामना।
धन्यवाद सर्वप्रथम हजुरलाई, हजुर लगायत विजय एफएम सुनेर बस्ने सम्पूर्ण श्रोताहरूलाई अनि विजय एफएम परिवारलाई नयाँ वर्ष 2073 सालको मङ्गलमय शुभकामना।
हुन्छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। कार्यक्रममा सहभागी बन्नुभयो, आफ्ना जीवनका अनुभव अनुभूतिहरू राखिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो मनमा लागेका जिज्ञासाहरू हामीले पोख्न पाइयो, भन्न पाइयो। हजुरलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरलाई, हजुर लगायत विजय एफएम परिवार टिमलाई, विजय एफएम परिवारलाई समय दिनुभयो, हाम्रो मनमा लागेको जिज्ञासाहरू सेयर गर्नु पाइयो। शुभकामना छ विजय एफएम लगायत हजुरलाई पनि।
हुन्छ, अहिलेलाई हामी यो कुराकानी यहीँ टुङ्ग्याउँछौँ। कार्यक्रममा सहभागी भइदिनु भएकोमा यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ। अहिलेलाई हामी यो कुराकानी यहीँ टुङ्ग्याउँछौँ।
हस् त, धन्यवाद।
हस् त, धन्यवाद।
आजको कार्यक्रम जीवनसाथीमा हामीले भरतपुर 5 लङ्कु चितवनमा बस्नुहुने श्रीकृष्ण कोईराला र भगवती कोईरालासँग कुराकानी गर्यौं। श्रीकृष्णजी वैदेशिक रोजगारीको सिलसिलामा कतारमा हुनुहुन्थ्यो र अहिले घरमा आएको अवसरमा हामीले उहाँसँग कुराकानी गर्यौं। भगवतीजी गृहिणी हुनुहुन्छ। भरतपुर 5 धर्मचोकमा रहेको सूर्योदय बचत कोष, त्यसै गरेर वैकुण्ठ टोलमा रहेको जागरुक बचत कोष, वैकुण्ठ टोल टोल सुधार समिति एवं जमुना लेडिज टेलर्स धर्मचोकमा आबद्ध हुनुहुन्छ। उहाँहरूसँगको कुराकानी तपाईलाई कस्तो लाग्यो? कार्यक्रमबारे कुनै सल्लाह सुझाव र प्रतिक्रिया भए कार्यक्रम जीवनसाथी सामुदायिक रेडियो विजय एफएम 101.6 गैँडाकोट 8 नवलपरासीमा पठाउन सक्नुहुन्छ। त्यसैगरी पोस्ट बक्स नम्बर 88 भरतपुर 10 चितवनको ठेगानामा पत्र पठाउनु भयो भने पनि पत्र हाम्रै हातमा पर्छ। कार्यक्रमबारे कुनै सल्लाह सुझाव र प्रतिक्रिया भए हामीलाई लेखी पठाउन नबिर्सनुहोला भन्दै यतिन्जेल कार्यक्रम सुनेर साथ दिनुभयो तपाईलाई धेरै धन्यवाद। र प्रविधि कक्षबाट टेक्निकल्ली एसिस्ट गर्ने प्राविधिक सहकर्मी राजेन्द्रलाई धेरै धन्यवाद। कार्यक्रमको अर्को श्रृङ्खलामा हामी एकजना नयाँ जोडीसँगको कुराकानी लिएर आउने नै छौँ। तबसम्मका लागि कार्यक्रमबाट म गोकुल भण्डारी पनि बिदा हुन्छु। नमस्ते, तपाईँको यो साता शुभ रहोस्।